ल्याम्म ल्याम्म हालेको मैले अघि नै केही भने। सो हेलो नमस्ते, welcome back to my new vlog.
कति खेल्थ्यो आमा के
Of सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ दिउँसो दिउँसै भ्लग स्टार्ट भयो।
आमा
बिहानभरि केही न केही यत्तिकै झेउलाउँदै अब यताउता होइन, रोक्नु न भनिहाल्छु नि।
आमासँग तास खेल्दै भन, आमासँग तास खेल्दै
अब बिहानभरि यसो हल्का फुल्का फिल्म हेऱ्यो, भाइसित यसो कस्टम खेलेर भाइसित नि यसो जितियो। त्यहाँबाट चाहिँ हामी यहाँ तास खेल्दैछौँ, आमासँग तास खेल्दैछौँ।
आमासँग।
भाइ खेलेछन्, आमालाई 25 रुपियाँ लागेको छ। लगातार 30 बनाएको थिएँ मैले 5-5 रुपियाँ बोट खेलेर। अनि त्यहाँबाट 5-5 रुपियाँ 30 के अरे 30 रुपियाँ बनाएको थिएँ।
अहिले झार्न पाएको
अहिले फेरि झार्न थाल्नु 30बाट 25 भयो के अरे। अब त्यहाँबाट
7 7वटा
के सात सात
माथि जान टाइम लाग्दैन,
7वटा
सात सात।
7-7वटा फाल न।
5 6
जुट खेलेको क्या हामी।
ल अब त्यसलाई के हो जोक्कर
जोकर के हो
जान्न पर्यो नि यहाँ यसो झिक के।
छन् न,
ढुक्क 3 6।
जोकर छ।
ल
ल
ल ल
मैले एउटा निकालेँ।
गाइज,
पहिला फाल्न पर्यो, नहेरेर फाल,
अब हेर्नु है गाइज, म मिलाउँछु र त्यहाँबाट ट्याक्क जित्ने बेलामा गर्छु है त।
छैन पर्ख राम्ररी फाल त। त्यसो भए त पछि होइन कि पछि त्यता चट्ट खेल न चप्पल
अहिले चाहिँ हामीले गाइज, मैले चाहिँ अहिले 40 रुपियाँ जितेँ। 40 रुपियाँ जितेर अब आमाले कहिले दिनु नि त?
सानो
ए साँझतिर दिनु नि हो, साँझ खेलेर कटाउनु नि हो।
होइन भोलि नभए घर जाँदा
यस्तै यो 5 रुपियाँको बोटमा 40 रुपियाँ हुन्छ, सानो बोटमा ठुलो फल भनेको त्यही हो।
भइसक्यो कति अनि चप्पल मेरो कता हो?
अनि टक्कसँग आज चाहिँ माडो नै छु म।
आमालाई चप्पल खोज्यो।
अनि आज चाहिँ केही छैन, यस्तो त्यस्तो अब तरिका है, यस्तो खतरा छ, यो छ त्यो छ भन्ने चाहिँ केही छैन। अनि अब चाहिँ टक्कसँग एउटा तपाईँलाई हाम्रो घर नजिकैको एउटा भ्यू देखाउन जाँदैछु होइन। राम्रो छ भ्यू, त्यस्तो खतरा नि छैन छन त, तर ठिकठाक छ भ्यू होइन। त्यही देखाउन जाँदैछु सबैजनालाई ह्याप्पी तिहार एडभान्समा। अनि के छ भाइ?
ठिक छ ठिक छ।
भएन होस्, मलाई के मतलब भन्न भएन, तर अहिले चाहिँ यस्तो भ्यू हेरिदिनु जानु लाग्यो।
कहाँ जाने हो र? तिनजना कहाँ जाने हो र?
पिङ खेल्न अहिले जाने हो। ए अँ मैले भन्न बिर्सेको, अहिले के यस्तो त्यो उतापट्टि पिङ छ अरे, हिजो दसैँको दिन चाहिँ खेल्न पाइएन, आज चाहिँ खेलिन्छ कि भन्ने सोचेको। अनि टक्कसँग अहिले चाहिँ यता भ्यू हल्का देखिन्थ्यो के अरे, पुरा यो के भन्छ भने यो पुरै घाँसहरू पलाएर नदेखिने बनाएर रहेछ क्या। अनि अहिले चाहिँ यस्तै हो रहन्छ अहिले त, त्यस्तो खतरा त पहिला थियो के अरे, यस्तो घाँस रहेछ कि यतातिर सबै देखिन्थ्यो, यतातिर नि खतरा खतरा देखिन्थ्यो होइन। अहिले चाहिँ त्यस्तो रहन्छ भनौँ न। कस्तो पेट दुख्यो कि। अनि सबैजनाले हेरेर मात्र भएन भिडियो, सबैजनाले ट्याग टु हानौँ, लाइक कमेन्ट सेयर सब्सक्राइब सबैजनाले हानौँ। मलाई त रिस उठ्छ नि फेरि, मेरो इगो थाहा नि, मेरो इगोले मानेन है, मैले युट्युब छोडिदिन्छु भन्न त भएन। अब के गर्ने अब, हान्नु न अब सबैजनालाई मेरो भ्लग कस्तो लाग्छ कमेन्ट पनि हान्ने गर्नु यसो होइन। बल्ल पो अब यसो भ्लग बनाउन नि कम माया लाग्छ, ए माया लाग्छ, मन लाग्छ। अनि त्यहाँबाट अब के भन्ने र अरू त यस्तै भन्दै बिदा हुन्न। यसोलाई अब जाम्बो उतैतिर, यता तल के जाने हो र भयो।
जाम कि खेल्न?
अब फेरि माथितिर उक्लिदिन्छ होइन। अनि त्यहाँबाट अझ यसो एउटा फिल्म हानिदिएर अनि पिङ खेल्न जानुपर्ने हुन्छ। तपाईँहरूलाई few moments later. So guys, हामी अघि नै चाहिँ दिउँसो त्यो पिङ खेल्न चाहिँ गइएन, पानी आएको भएर होइन। अनि त्यहाँबाट अहिले चाहिँ राति भइसक्यो। अनि यहाँ खाना पकाउनु लागि खुर्सानी टिप्न आइरहेको होइन। टिप त भाइ, कता टिप्नु जानु, उति आएन जाउँ।
राता
राता एकदम राता राता टिप, पिरो न पिरो गराउनु भएन अहिले, ठिक हो। टिप अलि धेरै टिपै अर्को चोटि नै हुन्छ।
लाइट त दिखाते हो।
लो लो पानी आयो कि अझै नै पानी आइरह, लास्टै छ पानी चाहिँ।
त्यो लास्टै भन्दा नि त्यो हल्का छिटा जस्तो परेको परे के, मतलब त्यस्तो ठुलो पानी होइन, ठुलो पानी होइन, त्यो सानो सानो आइरह। अनि त्यहाँबाट चाहिँ खाना पकाउँदाखेरि मासु पकाउँदाखेरि चाहिँ अब चाहियो नि त खुर्सानी त, अब हल्का पिरो पिरो चाहियो।
कोपीले
ल
जति खाने
त्यहाँ राख, उयो यता यता राख क्या, यहाँ राख क्या,
खालि
यहाँ राख,
बाको त पाक्यो होला हो त होइन।
यहाँ राख। अब चाहिँ मैले टक्कसँग यो पिसिहाल्छु।
छोटु भाइ,
सो गाइज, अहिले चाहिँ मैले यसरी पिसिसकेँ होइन, यस्तो राम्रोसित पिसेको। यस्तो चाहिँ पिस्न कसैले सक्दैन, 100 कसैले नसिकाइदिकन, कसै देखाइदिन्छु अहिले मैले पिसेँ, कसैले नसिकाइदिकन मैले आफै एक्लै एक्लै पिसेको, खतरनाक यस्तो राम्रोसित पिसेको।
गाइस गाइस, हाम्रो बाबाले पिस्ने भएको भन्ने। गाइस, बाबाले पिस्ने भएको।
यता मामाले मासु बोट्दै हुनुहुन्छ। यस्तो भुट्न यस्तो पिस्न सक्छ भने कसैले ड्युट गर्नुहोस् भन्न मिल्दैन टिकटक होइन। अब त्यहाँ कमेन्ट गर्नुहोस् होइन, अब के गर्नु, अब भुटेपछि भेटौँला होइन। सो गाइज होइन, अहिले चाहिँ हामीले अघि नै खानासाना खाइयो, यसो मासु दबाइयो होइन। त्यहाँबाट अहिले चाहिँ यसो यो कुरौनी घोरिदिनु लागेको कि। यो कुरौनी चाहिँ के को लागि आमा?
यो चाहिँ यो काठमाडौँ
पार्सल हो यो,
पार्सलका लागि,
कोसेली होला,
कसरी काठमाडौँ कसरीका लागि।
कोसेलीका लागि, कोसेलीका लागि। अब चाहिँ कुरौनी घोर्दैछौँ हामी चाहिँ यहाँ होइन। त्यहाँबाट अब कुरौनी चाहिँ यत्तिको भइसक्यो
कहाँ भयो, खबा भयो क्या,
यत्नासम्म थियो कि यहाँ माथिसम्म थियो, यहाँसम्म, अहिले यत्ना गइसक्यो है।
घटो अब त घटो।
अब यति गरेर मिठाई हो नि यो, एउटा कुरौनीवाला मिठाई हुन्छ नि एउटा, त्यही हामीले अब ल्याप ल्याप्ती चाट्छौँ कि तिनीहरूले अब बनाउँछन् फ्रिजमा हालेर
उनीहरूले डल्ला पार्छ,
डल्ला पार्छन्, हामीले ल्याप ल्याप्ती चाट्ने हो फेरि।
त्यो डल्ला पिरी जानेको डल्ला डेढ त्यसको टेस्ट जान्छ।
कुरौनी चाट्दा त मिठो हुन्छ क्या फेरि, ल्याप्प ल्याप्प सल्याप्प पार्ने, अझ तातो त अझ मिठो नि एक।
त्यही त त्यो मिठाई खान्छ, डल्ला चाट्छु भन्दा होइन कि फ्रिजमा राखेको डल्ला टेस्ट हुन्न के अरे, एकदम टेस्ट हुन्छ।
होइन त्यस्तो हुन्छ त्यही नि। अब यो भर्खरै बनाउँदै गरेको, यही बनाएको त तातो तातो स्ल्याप्प खाँदा त ज्यान त तातो भएर आउँछ त अनि।
झन् तातो अथवा अब त्यो डेरी कुरा त खाइन्छ। अझै यहाँ
यो त
लोकल पानी नहालेको,
यस्तो छ न। अब चाहिँ राति भइसक्यो, अब त्यहाँ टक्क छ
फेभिकल नहालेको, के अरे बाबु के राखेको, के राख्छ है चिनीमा केमिकल,
केमा केमिकल त अब के थाहा,
सबै केमिकल हालेको हुन्छ भन्छ र।
अब आफूले खाइन्छ के अरे, अब जे राखेर आफूले नखाने भए भन्न हुन्थ्यो, खाने भएपछि केही नभनौँ।
हो त्यस्तै, हो त्यस्तै राख्छन् अरे। हाम्रा त एउटा शुद्ध अलिअलि चिनी छर्केर पूजाहरू चाहिँ ट्याक्क पारेको कुराउनी
नखाने भए त ठिकै थियो, अब खाने भएपछि भन्नु भएन, खाने बेला ल्याम्ती खाइन्छ
हामीले खाइए खाइन किनेर, हाम्रो
होइन, खाइन्छ त अनि बाहिर कहिलेकाहीँ त खाइहालिन्छ नि त्यो। अब जहिले सुकै त कसैले नि खान्नन्, कहिलेकाहीँ
त्यही हाम्रो 1100-1200 किलो हालेर खाइए खाइन।
त्यस्तो त
घरै भैँसी बाँधेपछि घरै खाइन्छ अनि।
त्यही हो न त। अब यसो पछि भेटिन्छ है। ल्याम्म ल्याम्म खानेको मैले अघि नै यही भने चाट्नी भनेको यही हो।
भोलि लिने बुटको लिने गर्नु पर्यो।
यस्तै हो। त्यहाँ सबैजनालाई आजको भ्लग एन्ड गर्दै सबैजनालाई थर्के नमस्ते भन्दै टाटा।
Tata bye bye.